चिन्ता होइन, चिन्तन चाहिन्छ जिन्दगीलाई। नमस्कार साथीहरू, म हुँ तपाईको साथी कुसुम। सधैँको जस्तै आज पनि उपस्थित भइसकेकी छु निकै सन्देशमूलक अनि प्रेरणादायी भिडियो सामग्री लिएर। मलाई विश्वास छ हाम्रा यी भिडियो सामग्रीहरूबाट यहाँको जीवनमा पक्कै पनि सकारात्मक प्रभाव परि नै राखेको छ र यस्तै यस्तै प्रेरणादायी अनि सन्देशमूलक भिडियो सामग्री हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवारसँग जोडिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। सधैँ जस्तो केही न केही नयाँ, केही न केही फरक र रोचक र प्रेरणादायी सन्देश पस्कने क्रममा आज पनि म यहाँहरूको माझमा निकै महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भइसकेकी छु। हामी सबैले एउटा गजबको आनन्दको जिन्दगी चाहन्छौँ, तर पाएका चाहिँ हुँदैनौँ। किन पाउँदैनौँ त? किन हामीले जे चिज चाहँदैनौँ, हामीले चाहेको भन्दा फरक छ हाम्रो जिन्दगी। चाहन्छौँ चाहिँ आनन्दको जिन्दगी, तर भइदिन्छ चिन्तै चिन्ताको, हैन? अनि फेरि हामी सोच्छौँ के भइराखेको छ, खत्तमै भइराखेको छ, गजब छ भन्नुभन्दा पनि खत्तमै छ, बिजोगै छ भन्नेहरूको मास झन्झन दिनानुदिन बढ्दै गइराखेको छ। यस्तो किन भएको त साथीहरू? हुन त एउटा बदलिदो परिस्थिति, बदलिदो अवस्था पनि छ, यसका बावजुद पनि आफू स्वयंलाई त खुसी बनाउन सकिन्थ्यो होला नि त। कतै हाम्रो सोचका कारणले, कतै हाम्रो अन्तर्हृदयले महसुस गर्न नसकेकै कारणले यस्तो भएको त होइन। हजुरलाई पनि यस्तै लागेको छ होला। के कारणले होला त? हजुरलाई पनि लागिरहेको छ कि जिन्दगीमा सब बेकार छ, हैन? हुन त हामी सबैसँग हातमा आइफोन छ, घुम्नलाई कार छ, तर जिन्दगी तैपनि बेकार छ, निरस छ, नरमाइलो छ। यस्तो किन भएको? यस्तो लागेको छ भने यदि यस्तो कारणले चिन्तामा हुनुहुन्छ, अर्थात् जिन्दगी सोचे झैँ जिन्दगी रहेनछ भनेर चिन्तामा हुनुहुन्छ भने आजको यो भिडियो सामग्री हजुरका लागि हो। आज मैले चिन्तामुक्त कसरी रहन सकिन्छ, अर्थात् चिन्तालाई कसरी व्यवस्थित गर्न सकिन्छ, चिन्तामुक्त भएर कसरी उमङ्गको जिन्दगी जिउन सकिन्छ भनेर निकै महत्त्वपूर्ण 10 टिप्स यहाँहरूको माझमा सेयर गर्दैछु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। कुनै एउटा मात्र टिप्स छुट्यो भने पनि यहाँको लागि निकै महत्त्वपूर्ण टिप्स छुट्नेछ। त्यसैले यो भिडियोलाई निकै ध्यानपूर्वक अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्दै आज म चिन्तामुक्त कसरी हुने, अर्थात् चिन्ताबाट बाहिर हामी कसरी रहेर उमङ्गमय जिन्दगी जिउन सकिन्छ महत्त्वपूर्ण विषयमा परिचर्चा गर्नेछु। आउनुहोस् साथीहरू, हामी सँगसँगै सहयात्रा गरौँ। चिन्तामुक्त हुनका लागि पहिलो र निकै महत्त्वपूर्ण टिप्स, हरेक बिहान उठ्न साथ मोबाइल चलाउने बानी छोडिदिनुहोस्। हरेक बिहान उठ्न साथ मोबाइल चलाउने बानी हुन्छ नि अधिकांशको। बिस्तारामा उठ्न साथ भनेको बिस्तारा नछोडिकन आँखा खुल्दा बित्तिकै छामछाम छुमछुम गर्यो मोबाइल खोलेर, अनि त्यसपछि मोबाइल हामीले हेर्न सुरु गर्छौँ। मोबाइल हेरिसकेपछि हिजो साँझ अबेला ढिला गरेर निदाएको हामी बिहान सबेरै उठ्दा बित्तिकै फेरि मोबाइलसँग नै पहिलो साक्षात्कार हुन्छ। अनि त्यसपछि अब हामी खोज्न थाल्छौँ। मोबाइलमा विभिन्न घटना परिघटना, स्थिति परिस्थिति, सुखदम दुःखदम सबै कुराहरू अटेको हुन्छ। हाम्रो ध्यान चाहिँ सुखमा, खुसीमा, उमङ्गमा भन्दा पनि ओहो राति नै भूकम्प गएछ, ला यत्रो जनजनको क्षति होइन, ओहो दुर्घटना भएछ, यस्तो भएछ, उस्तो भएछ, हामी सनसनीपूर्ण खबरहरूमा चाहिँ हाम्रो ध्यान बढी केन्द्रित हुन्छ। जसले गर्दाखेरि चाहिँ हाम्रो बिहानको सबेरै हाम्रो जब यति संवेदनशील मस्तिष्क गएर बिहान जाँदा बित्तिकै चाहिँ एकदमै सनसनीपूर्ण खबरमा गएर ठुक्किन्छ। अनि हेर्नुहोस् त, अब हामीलाई नकारात्मक विचार, नकारात्मक भावना, ओहो यस्तो पो भएछ, यस्तो दुःखद भएछ। अब हामीले बिहानै दुःखद खबरहरू पाएपछि अब हाम्रो मस्तिष्कमा, हाम्रो बडीमा पनि दुःखद खबरहरू फैलिन थाल्छ। त्यसैले गर्दाखेरि बिहान उठ्न साथ मोबाइल नहेर्ने साथीहरू, कम्तीमा पनि हजुरले के गर्न सक्नुहुन्छ त, कम्तीमा पनि म बिहानको यति बजेसम्म मोबाइल चलाउँदिनँ होइन, एउटा नियम बनाउन सक्नुहुन्छ नि त। बिहान 8 बजेभन्दा पहिला म मोबाइल हेर्दिनँ भन्न सक्नुहुन्छ, 7 बजे अर्थात् हजुरले आवश्यकता अनुसार, र कम्तीमा पनि बिस्तारामा म बिहान उठेपछिको 1 घन्टा चाहिँ आफ्नो लागि समय दिन्छु भन्न सक्नुहुन्छ। जे हजुरले चाहिँ आफ्नो लागि कम्तीमा पनि त्यो बिहानै एकदमै संवेदनशील मस्तिष्क लिएर सनसनीपूर्ण घटनासँग चाहिँ कहिले पनि नजोड्नु होला, मेरो यो विनम्रतापूर्वक आग्रह हो। त्यसै गरी अर्को दोस्रो र निकै महत्त्वपूर्ण कुरा भनेको हरेक दिन ध्यान गर्ने। अब मोबाइल नचलाएर के गर्ने त भनेर सोचिराख्नु भएको थियो नि त अघि होइन, किनभने हामी सबैलाई के बानी परेको छ त, बिस्तारैमै बसेर अनि निद्रा खुल्छ, अनि बिस्तारैमै बसेर अब आधा घन्टा 1 घन्टा कति हुन्छ मोबाइलमा टोलाउने ओर्ने, अनि बल्ल उठेर हामी चाहिँ नित्यकर्ममा लाग्ने, यस्तो गरिराखेको बेलामा अब के गर्ने होला भनेर सोचिराख्नु भएको थियो। चिन्तै मान्नु पर्दैन कि उठ्ने टक्क ध्यान गर्ने साथीहरू है। बिहानको ब्रह्ममुहूर्तमा उठ्ने, ब्रह्ममुहूर्तमा यो ब्रह्माण्डीय शक्तिमा यति धेरै शक्ति हाम्रो लागि यति धेरै इनर्जी भएको हुन्छ, त्यो समयमा उठेर टक्क ध्यान गर्ने, मेडिटेसन गर्ने। यसले हजुरलाई सकारात्मक सोचको वृद्धि हुन्छ हैन। सकारात्मक सोच, सकारात्मक चिन्तन भएपछि त चिन्ता त गायबै हुन्छ साथीहरू। भनिसकेपछि त चिन्तामुक्त हुनका लागि अर्को दोस्रो महत्त्वपूर्ण कुरा के रहेछ त, हरेक दिन ध्यान गर्नुहोस् आनन्दले। अब ध्यान जब हजुरलाई अर्को प्रसङ्ग जोडी नै हालौँ है, ध्यान गर्दाखेरि सुरुमै ध्यान नलाग्न सक्छ। ध्यान लाग्नुपर्छ साथीहरू, ध्यान लाग्छ। हामीहरू कतै आँखा चिम्लेर अनि त्यसपछि बस्दैमा मात्रै ध्यान हुन्छ भन्ने होइन। सुरु सुरुमा ध्यान नलाग्न सक्छ, किनभने हिजो अस्तिको अभ्यास हाम्रो के थियो, हामी मोबाइलमा समय बिताउँथ्यौँ भने आज आँखा चिम्लेर ध्यान गर्न बसेको छटपटी हुन्छ, विचार आउँछ, भावना आउँछ, ए हिजो बेलुका पोस्ट गरेर सुतेको फोटोमा चाहिँ कति लाइक आयो होला, कस्तो कस्तो कमेन्ट आएको होला होइन, टिकटकमा के भएको होला। अब ध्यान विचार, हाम्रो ध्यानलाई बाँड्नका लागि विभिन्न विचारहरू आउँछ। सुरु सुरुमा ती विचारहरूलाई आउन दिनुहोस् र पनि आफ्नो ध्यानलाई चाहिँ निरन्तर निरन्तर साधनामा डुब्दै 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 जानुहोस्। ठिक छ, आज धेरै गर्न सक्नु भएन, 5 मिनटबाट सुरुवात गर्नुहोस् है। अब हामीसँग बानी नै नहुँदाखेरि चाहिँ 5 मिनटसम्म आँखा चिम्लेर बस्नु पनि बडो गाह्रो हुन्छ। जब बिस्तारै बिस्तारै हजुर अभ्यस्त हुँदै जानुहुन्छ नि, ध्यान लाग्छ नि साथीहरू, 1-1.5 घन्टा पनि बिस्तारै जब ध्यानको चरम आनन्दमा पुगिन्छ, 1-1.5 घन्टा पनि मजाले ध्यान साधनामा बिताउन सकिन्छ। हजुरले आज ध्यानमा बस्नुभयो, यो भिडियो सुनेपछि ल त ल अब ध्यान गर्नु पर्यो भनेर भोलि बिहान टक्क उठेर ध्यान गर्न बस्नुभएको त हजुरलाई ध्यानै लागेन है। ध्यान त अन्यत्र अन्यत्रतिर गयो भने त ए यो पनि होइन रहेछ भनेर छोडिदिनुहुन्छ। त्यसो नगर्नु होला। हजुरले सुरु सुरुमा हजुरलाई गाह्रो हुन्छ ध्यान लाग्न भने कुनै त्यस्तो मेडिटेसन म्युजिकहरू होइन त्यसरी लगाएर पनि हजुरले कम्तीमा पनि आज म 15 मिनटको ध्यान साधना चाहिँ कम्प्लिट गर्छु भनेर एउटा हामीले आफ्नै मस्तिष्कलाई, हाम्रो सबकन्सियस माइन्डलाई पनि सूचना पठाइसकेर अब म ध्यानको लागि तयार भइसकेँ है भनेर त्यो सूचना पठाइसकेपछि हजुर अब ध्यानको लागि रेडी हुनुहुन्छ र हजुरलाई बडीले पनि साथ दिन्छ। त्यसै गरी तेस्रो र निकै महत्त्वपूर्ण कुरा भनेको कृतज्ञ भाव राख्नुहोस् है। चिन्तामुक्त हुनका लागि हामीसँग के भएको त हामीलाई घमण्ड अहङ्कारले चिन्ता बढाएको हो कि। जब हामी हरेक चिजको लागि कृतज्ञता राख्छौँ नि, मलाई जे भइराखेको छ, मलाई ईश्वरले, मलाई परमेश्वरले, परमात्माले, प्रकृतिले जे दिनुभएको छ ती सबैप्रति म कृतज्ञ छु, म आभारी छु। मेरो जीवनमा जे जे प्राप्त भएको छ, मलाई जसले साथ दिनुभएको छ ती सबै साथप्रति, ती सबै सङ्गतप्रति म आभारी छु भनेर एकदमै कृतज्ञ भाव राख्ने, जहाँ अहङ्कार नहोस् है। अहङ्कार बाहेक अहङ्कारलाई त्यागेर जब हजुर कृतज्ञले भरिपूर्ण हुनुहुन्छ त्यसपछि चिन्ता गायब हुन्छ साथीहरू। त्यसैले चिन्तामुक्त हुनका लागि कृतज्ञ भाव राख्नुहोस्। अनि चौथो र अर्को महत्त्वपूर्ण कुरा भनेको उद्देश्य राख्नुहोस्। जिन्दगीमा के गर्ने हो, के का लागि हजुर हरेक बिहानमा उठ्ने हो, हजुरलाई उद्देश्यले सपनाले झकझकाएर उठाउनुपर्छ। उठेपछि हजुरले के गर्ने होइन, कुन उद्देश्य प्राप्तिका लागि हरेक दिन हजुरले साधना गर्ने, सामना गर्ने भनेर मैले के प्राप्त गर्नु छ, हजुरले एउटा फिक्स उद्देश्य राख्नुपर्छ जिन्दगीको। नत्र भने त के का लागि उठ्ने, के का लागि सुत्ने, कति बेलासम्म सुत्ने, कति बेला उठ्ने होइन, दिनभरि के गर्ने, मोबाइलै चलाउने, बिताइदिने। यसो उद्देश्य बिनाको हजुरलाई थाहै छ होइन, उद्देश्य के लिनु उडी छुन चन्द्र एक भनेको जस्तै हाम्रो पनि जीवनमा एउटा निश्चित निर्धारित उद्देश्य हुनुपर्छ, स्पष्ट उद्देश्य हुनुपर्छ कि म यो गर्छु यो गर्छु, हजुरले आज के गर्ने, त्यो उद्देश्य परिपूर्तिका लागि के गर्ने होइन, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भनेर जब हजुरसँग स्पष्ट उद्देश्य हुन्छ, स्पष्ट गोल हुन्छ नि, अनि त्यसपछि गोल अचिभ गर्नका लागि हजुरको सबकन्सियस माइन्डले पनि, हजुरको बडीले पनि त्यसरी नै काम गर्न थाल्छ। त्यसैले स्पष्ट उद्देश्य राख्नुहोस् जिन्दगीको। र अर्को पाँचौँ र एकदमै महत्त्वपूर्ण कुरा, आवश्यकता र चाहनाको फरक छुट्याउनै पर्छ साथीहरू। हामीहरू कतिपय अवस्थामा चाहनाले पिल्छिएर पीडित भइराखेका हुन्छौँ, चाहनालाई पारेर चिन्तालाई बढाइराखेका हुन्छौँ कि चाहनालाई त हरेक कुरालाई माग्छ, जसले गर्दाखेरि हाम्रो चिन्ताको लेभल बढ्दै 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 जान्छ। तर आवश्यकता के हो, मेरो जिन्दगीको आवश्यकता के हो, मेरो चाहना, मेरो यो आवश्यकता हो कि मेरो चाहना हो, मेरो रहर मात्रै हो कि मेरो अति आवश्यकता हो भनेर जब हामीले बुझ्छौँ नि, त्यसपछि हामीले चाहनालाई कम गर्दै गर्दै गयौँ भने चिन्ता पनि स्वतः कम हुन्छ। जति जति चाहना बढ्दै जान्छ त्यति त्यति चिन्ताको लेभल बढ्दै जान्छ साथीहरू। जति जति चाहनाको लेभललाई हामीले घटाउँदै जान्छौँ चिन्ताको लेभल पनि घट्दै जान्छ, किनकि हामीसँग आवश्यकतालाई परिपूर्ति गर्दै उत्कृष्ट गर्ने चाहना चाहिँ राख्ने, तर महत्त्वाकांक्षाको चाहनालाई चाहिँ कम गर्नु पर्दछ। हजुरले यो बुझि नै हाल्नुभयो। त्यसै गरी छैटौँ अर्को महत्त्वपूर्ण सूत्र भनेको साथीहरू पुस्तक पढ्ने बानी गर्ने है। पुस्तक पढ्ने बानी गर्नुहोस्। जब हामीलाई ज्ञान हुन्छ नि, जब हाम्रो जीवन ज्ञानले भरिएको हुन्छ, तब तनावले तब चिन्ताले ठाउँै पाउँदैन कि। चिन्ता बस्ने ठाउँमा जब ज्ञान बस्छ नि त्यसपछि चिन्ता आफै गायब होइन। जब हजुर ज्ञान बुद्धि विवेकले भरिएको हुनुहुन्छ अनि त्यसपछि हजुरसँग बौद्धिक क्षमता बढ्छ, त्यसपछि चिन्ताले आफै हाम्रो मस्तिष्कको घर छोडेर जान्छ है। किनभने हामी मध्ये कतिलाई त अब हामी मोबाइलमा, टिभीमा, ग्याजेटहरूमा समय बिताइराखेको कारणले गर्दाखेरि हामीलाई पुस्तक पढ्ने बानी छैन। अनि एकछिन हजुर पढ्नुहुन्छ, मन लाग्दैन, रुचि नै लाग्दैन, पुस्तकले हामीलाई आकर्षणै गर्न सक्दैन। अनि त्यसपछि यस्तो यस्तो रहेछ भन्नुहुन्छ, छोड्नुहुन्छ। जब एक पाना पढेर मात्र त ज्ञान त हुँदैन साथीहरू होइन। त्यसैले गर्दाखेरि जब हजुरले प्रेरणादायी, सन्देशमूलक, गजबको रमाइलो, रोचक पुस्तकहरू, जुन पुस्तक पढ्दाखेरि हजुरलाई आनन्द आएको होस्, ती पुस्तकहरूबाट पढ्न सुरु गरिसकेपछि पछि पछि हजुरलाई हरेक पुस्तकहरूप्रति उत्तिकै लगाव हुन्छ, उत्तिकै प्रेम हुन्छ, उत्तिकै क्युरिसिटी जाग्दै जान्छ अनि हजुरले पढ्न सुरु गर्नुहुन्छ। र यस्तो बानी बनाउनुहोस् कि म आज यति नपढी त केही पनि गर्दिनँ होइन, कम्तीमा पनि म आधा घन्टा नपढेसम्म त केही पनि गर्दिनँ। बेलुका सुत्नुभन्दा अगाडि हजुरले भन्न सक्नुहुन्छ कि म आधा घन्टा नपढी त सुत्दै सुत्दिनँ। जब हजुरले यस्तो बानी एड गर्नुहुन्छ आफ्नो जिन्दगीमा अनि त्यसपछि हजुरको चिन्ता गायबै हुन्छ साथीहरू। र चिन्ता हटाउने अर्को र महत्त्वपूर्ण कुरा भनेको आफ्नो खानपान र पानीको मात्रालाई एकदमै ब्यालेन्स गर्ने। कतिपय अवस्थामा हामी साँच्चीकै भन्दाखेरि नि साथीहरू खान नजानेकै कारणले पनि आज चिन्तामा छौँ कि। कतिपय मानिसहरू आज खाएपछि भरे के खाउँला भनेर चिन्तामा हुनुहुन्छ भने कतिपय मानिसहरू खान नजानेकै कारणले चिन्तामा हुनुहुन्छ। त्यसले गर्दाखेरि खानपान, मैले के खाने, मेरो शरीरका लागि के उपयोगी हो, जरुरी छैन कि हजुर जे खानुहुन्छ म पनि त्यही खानुपर्छ, जरुरी छैन कि म जे खान्छु हजुरले पनि त्यही खानुपर्छ। तर जरुरी यो छ कि हजुरको शरीरलाई के आवश्यकता छ हैन, हजुरको शरीरलाई के चाहिएको छ, हजुरको शरीर कस्तो प्रकृतिको छ, कस्तो बनावटको छ है, त्यही अनुसारको सोही अनुसारको जिब्रोको लागि भन्दा पनि स्वास्थ्यको लागि खाना खान सुरु गरौँ साथीहरू। जिब्रोले त हरेक मिठो मिठो चिज खोज्छ नि त, तर जिब्रोलाई मिठो लागेको कुराहरू शरीरका लागि स्वास्थ्यको लागि नमिठो र तितो हुन सक्छ। त्यसैले जिब्रोको लागि होइन साथीहरू, स्वास्थ्यको लागि खाना खाउँ होइन, त्यस खाना र पानीको ब्यालेन्सलाई मिलाउँ। कतिपय मानिसहरू यति धेरै व्यस्त छौँ कि पानी पिउने पनि फुर्सद छैन, काम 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 भनिराख्दाखेरि स्वास्थ्यमा हानि नपरोस्। मेरो एकदमै विनम्रतापूर्वक अनुरोध, जब स्वस्थ रहन्छ नि सब चिज रहन्छ कि म हरेक भिडियोमा हजुरहरूसँग भन्छु, जब स्वस्थ रहन्छ, जब स्वास्थ्य रहन्छ, सब चिज रहन्छ। त्यसैले आफ्नो स्वास्थ्यको निकै ख्याल गरौँ। यस्तो गऱ्यौँ भने हामीलाई चिन्ताले छुन सक्दैन। र आठौँ र महत्त्वपूर्ण साथीहरू, मस्तले निदाउने, मस्तले निदाउनुहोस् नै। हामीहरू कतिपय यस्तो बानीको हुन्छौँ, अब हामी आरामको समय भयो भनेर सुत्नका लागि बिस्तारामा त पल्टिन्छौँ, तर हामी निदाएको हुँदैन। हाम्रो बानी कस्तो हुन्छ, बिस्तारामा पल्टेको त हुन्छ, त्यही हो कि कसले के अपलोड गर्यो, को घुम्न कहाँ गयो, कहाँ के भयो, कहाँ के भयो, सनसनीपूर्ण घटना छ कि होइन, के छ हामीले खोजिराखेका हुन्छौँ। अनि अब सुतौला सुतौला भन्दा भन्दै घडीले 12-1 पनि बजिसकेको हुन्छ। अनि त्यसमाथि अब हामी फेरि स्ट्याटस राख्न सुरु गर्छौँ, होइन निन्द्रा देवी कता हराएको, 2 बजेसम्म आउने कुरै छैन त भनेर फेरि अब स्ट्याटस राख्छौँ। अब फेरि को को नसुतिकन कमेन्ट गर्न थाल्यो, हामीलाई त्यो पनि हेर्नु छ। गर्दा गर्दा त 3 बज्छ साथीहरू। अनि 3 बजे सुतेर बिहान हजुरलाई 10 बजे त अफिस पुग्नु पर्नेछ, 8 बजेसम्ममा त उठिसक्नु पर्नेछ। अझ त्यही पनि घर परिवारको काम होला के होला हजुरको होइन। 3 बजे सुतेर कति बजे उठ्ने भन्नुहोस् त। एउटा हजुरले कम्तीमा पनि आफ्नो रुटिन तयार पार्नुहोस् कि म हरेक साँझ यति बजे चाहिँ म सुतिसक्छु हैन। त्यति बेला हजुरले आफ्नो मोबाइल, आफ्नो लाइफ सबै कुरालाई अफ गरेर आनन्दले मस्तले नै निद्रा निदाउनुपर्छ साथीहरू। निद्रा नपुगेकै कारणले अधिकांश मानिसहरू तनावमा हुनुहुन्छ, अधिकांश मानिसहरू चिन्तामा हुनुहुन्छ। त्यसैले गर्दाखेरि मस्तले सुत्नुहोस् भनेकै होइन, मैले आराम गर्नुहोस् भनेकै होइन, निदाउनुहोस् नै। मस्तले निदाउनु भयो भने हजुरको जब शरीरलाई पर्याप्त मात्रामा निद्रासहितको आराम पुग्छ, त्यसपछि चिन्ता हुने अवस्था निकै कम हुन्छ। त्यसै गरी अर्को 9 र एकदमै महत्त्वपूर्ण भनेको नयाँ नयाँ ठाउँहरू घुम्न जानुहोस्। जब हामी बाहिर निस्किन्छौँ नि अनि हामीलाई नयाँ नयाँ प्रकृतिसँग, नयाँ ठाउँसँग जब हामी मिल्छौँ, हामीलाई नयाँ सिकाइ हुन्छ, हामीले नयाँ फरक महसुस गर्न थाल्छौँ होइन। हाम्रो बडीले नयाँ इनर्जी प्राप्त गरेको महसुस गर्छ। त्यसले गर्दाखेरि हामीलाई नयाँ सिकाइ हुन्छ र हामीमा उत्साह उमङ्ग हुन्छ, जसले गर्दाखेरि हामी चिन्ताबाट टाढा रहन सक्छौँ। आफ्नो घर परिवारसँग चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, समय समयमा नयाँ नयाँ ठाउँमा घुम्ने र फरक अनुभव पनि लिन सक्नुहुन्छ। त्यसै गरी दसौँ र एकदमै महत्त्वपूर्ण कुरा भनेको चुनौतीहरूको डटेर सामना गर्नुहोस्। मेरो जिन्दगीमा जे परे पनि म ती सबै चुनौतीहरूको सामना गर्नलाई तयार छु भनेर एकदमै सिपाही जसरी तयार बनेर बस्नुहोस्। चुनौती आउनै सक्दैन, चिन्ताले तपाईँलाई सताउनै सक्दैन, किनभने चिन्ताभन्दा हजुर बलियो हो नि त है। चिन्ताभन्दा जब हामी बलियो हुन्छौँ त्यसपछि जब हामीले जे कुरालाई पनि हामीले जेलाई अँगाल्यो त्यही नै प्राप्त गर्छौँ। हामीले चिन्तालाई अँगाल्यौँ भने हामीसँग चिन्ता नै बस्छ, होइन हामीले खुसीलाई अँगाल्यौँ भने हाम्रो जीवनमा खुसीले नै भरिन्छ। त्यसैले गर्दाखेरि नकारात्मक विचारहरूबाट बच्नका लागि अथवा चिन्तामुक्त हुनका लागि, चिन्ताबाट बाहिर रहनका लागि आज मैले हजुरहरूसँग 10वटा महत्त्वपूर्ण टिप्सहरूमा विस्तृत छलफलै गरिसकेँ। अब ती के के हुन् फेरि एकचोटि हजुरहरूसँग राख्न चाहन्छु। बिहान उठ्न साथ मोबाइल नचलाउने, हरेक दिन ध्यान गर्ने साथीहरू होइन, कृतज्ञता भाव व्यक्त गर्ने अनि जिन्दगीको एउटा उत्कृष्ट स्पष्ट उद्देश्य राख्ने, त्यसै गरी आवश्यकता र चाहनाको फरक छुट्याउने, त्यसै गरी पुस्तक पढ्ने बानी त भइ नै हाल्यो होइन, पुस्तक पढ्ने बानी, खानपान र पानीको मात्रा मिलाउनुहोस्, मस्त निदाउनुहोस्, त्यसै गरी नयाँ नयाँ ठाउँ घुम्न निस्किनुहोस् र चुनौतीको डटेर सामना गर्नुहोस्। हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला र यो भिडियोले हजुरको जीवनमा आमूल परिवर्तन ल्याउन सकेको होस्। मेरो तर्फबाट धेरै धेरै शुभकामना। यस्तै यस्तै प्रेरणादायी अनि सन्देशमूलक भिडियो हेर्नका लागि आज नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी जोडिनु हुनका निम्ति अनुरोध गर्दै फेरि यस्तै भिडियो सामग्रीका साथ तपाईँको र मेरो दोस्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि चिन्तामुक्त भएर आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै गर्नुहोला। सफलताका रङ्गहरूले यहाँको जिन्दगीलाई रङ्गाएको होस्। धेरै धेरै शुभकामना। फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। भन्नुभन्दा पहिला यदि तपाईँलाई उद्घोषण, त्यसै गरी अभिभावकीय शिक्षा, त्यसै गरी विभिन्न तालिमहरू हामीसँग व्यक्तित्व विकास तथा उद्घोषणसँग सम्बन्धित कुनै पनि तालिम लिन चाहनुहुन्छ भने आज नै सम्पर्क गर्न नबिर्सिनुहोला। हामीले विगत लामो समयदेखि अनलाइन र फिजिकल कक्षा दुवै सञ्चालन गर्दै आइरहेका छौँ। हुन्छ, आजलाई भने छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार।